प्रस्थानको पुस्तक अध्याय 25। पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्: सुन, चाँदी, काँसो, निलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्ग्याएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोत र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू किसिमका रत्नहरू। म तिमीहरूका मध्यमा बस्नलाई तिमीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैले बनाउनु। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लमाई 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैले त्यसलाई निखुर सुनले मोहर्नु, भित्र बाहिर तैले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बिट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि होउन्। तब तैले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लमाई 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेका सुनका 2वटा करूबहरू कृपा आसनका दुवै किनारमा होउन्, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुई किनारमा बनाउनु। ती करूबहरूले आआफ्ना पखेटा मासतिर फैलाएका र कृपा आसनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आमने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु अनि सन्दुकभित्र गवाही पाटी राख्नु, जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु। अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इस्राएलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लमाई 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बिट लगाउनु। टेबिलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउमा होउन्। ती डन्डाहरू बबुल काठका होउन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबिल बोकियोस्। तैले टेबिलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खनाउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबिलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हौन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाँडे बदमका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू हौन्। अर्को हाँगामा पनि 3वटा। सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै हौन्। साथै सामदानमा हाँडे बदमका फूल जस्ता 4वटा कचौरा आआफ्नै कोपिला र फूल समेत हौन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो। 6वटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगा मुनि एक एकवटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बालिराख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हौन्। सामदान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बनिउन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैले होस गरी ती बनाउनु।